काम गर्नको लागि चाहिँ नियुक्ति हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू र कर्मचारी साथीहरू, विगत म 2078 सालमा चाहिँ कोरोनाको काल थियो, त्यो बेला चाहिँ मैले ठ्याक्कै एउटा यो विद्यालयमा आउनको लागि चाहिँ मलाई यो जनसेवा माध्यमिक विद्यालय भन्ने कुरा थाहा नै थिएन। कोरोनाको टाइममा चाहिँ 76 साल माघमा चाहिँ म यहाँ काठमाडौँमा आएको थिएँ, ब्याचलर धनगढीमा गरेर। त्यसपछि चाहिँ मलाई यहाँको बारेमा केही थाहा थिएन। 2 वर्ष चाहिँ रुममै बसेर उता ब्याचलर गर्दाखेरि पछि कमाएको पैसा त्यही सकेर बसेँ। त्यसपछि चाहिँ अब पैसाको चाहिँ मलाई आपत भएको थियो। अनि अब घरबाट माग्दाखेरि पनि अब अलि अप्ठ्यारो हुन्थ्यो। अब उमेरले चाहिँ 24-25 वर्ष भइसकेपछि माग्न अलि अप्ठ्यारो लाग्दो रहेछ। त्यसपछि चाहिँ मैले सोचेँ कि अब जे काम पाए पनि गर्छु भनेर सोचिरहेको थिएँ। अब नपाएपछि चाहिँ अब त्यो कोरोनाको गर्दाखेरि पैसा चाहिँ सबै सकिएको थियो। त्यसपछि चाहिँ अनलाइन क्लास भइरहेको थियो। मैले यो विज्ञापन खोलेको भन्ने कुरा चाहिँ ठ्याक्कै म अहिले पनि मेरो आदरणीय गुरु शान्तबहादुर श्रेष्ठलाई चाहिँ सम्झन चाहन्छु, उहाँलाई नमन गर्न चाहन्छु। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, पदम बाबु त्यो निम्न माध्यमिक तहमा चाहिँ एकजना पहिला राखे, त्यो टिचरले चाहिँ नियुक्ति पत्र नलिएर गइदियो, फेरि मेरो बेइज्जत भयो, कोही छ भने यसो भनिदिनु न है, तिम्रो दाईहरू कोही भन्नुभयो। अनि मैले भने कि सर मेरो निमावि भनेपछि त सब्जेक्ट कुन हो भन्दाखेरि स्वास्थ्य भन्नुभयो। अनि सर मेरो त सब्जेक्ट मिल्छ, अनि त्यो गर्दाखेरि मैले चाहिँ लाइसेन्स पनि छ निमाविको, दिन मिल्छ होला नि सर भन्दाखेरि उहाँले भन्नुभयो अहिले तिम्रो क्लास त सेमेस्टर छ, गाह्रो हुन्छ भन्नुभयो, तर त्यो गाह्रो भए पनि सर म मिलाउँछु भन्दाखेरि चाहिँ कोरोनाले ठ्याक्कै गर्दाखेरि मैले मास्टर पनि पढ्न पाएँ, त्यहाँ अनलाइन भएको थियो। त्यसपछि यता पनि मलाई अहिले पनि यहाँ निम्न माध्यमिक तहका इन्चार्ज रामचन्द्र महर्जन सरलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ त्यहाँ मास्टर पढ्न जाँदाखेरि मलाई यहाँ गाह्रो भइरहेको थियो कि 3 पिरियड मेरो खाली हुन्थ्यो, ठ्याक्कै म क्याम्पस जाने, त्यहाँ गएर हाजिर लगाउने, अनि पढ्ने 2-3 पिरियड पढ्ने, फेरि यहाँ आउने, त्यो गर्थेँ। मलाई धेरै पटक सहजीकरण गर्नुभयो उहाँले चाहिँ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई चाहिँ यो खेलकुदमा राजेन सरलाई पनि मैले धेरै सम्झेँ। राजेन सरले पनि मलाई हेल्प गर्नुभयो, प्रिन्सिपल सरले उहाँले पनि मलाई धेरै कुराहरू चाहिँ मैले चाहिँ बुझेको थिएन। अब यो फिजिकल एजुकेसनमा चाहिँ गर्दा त्यो टिचिङ गर्दाखेरि चाहिँ के गर्ने कसो गर्ने भन्ने मलाई सबभन्दा अप्ठ्यारो आइरहेको थियो। अब यहाँ हेरेँ मैले स्कुलमा आउँदाखेरि सुरुमा चाहिँ के भयो भन्दाखेरि मैले इङ्ग्लिस स्पिकिङ जोन लेखेको थियो। मैले सोचेँ कि अब यहाँ चाहिँ कस्तो गाह्रो पर्छ के हो भन्दा भन्दै ठ्याक्कै अनि पहिला सुरुमा चाहिँ डर लागेको थियो। त्यसपछि चाहिँ अनि बच्चाहरूसँग चाहिँ यसो घुलमिल हुँदा हुँदै अलिअलि चाहिँ धेरै कुराहरू चाहिँ मैले बोल्न सिकेँ। यसबाट चाहिँ तपाईँहरू सम्पूर्ण यस विद्यालयका स्टाफहरू मैले ठ्याक्कै 2078 साल कार्तिक 4 गते नियुक्ति लिएर त्यो दिनदेखि नै मैले यहाँ थालेँ। ठ्याक्कै 4 वर्ष आज चाहिँ ठ्याक्कै 1 महिना ठ्याक्क पुरा भएछ 4 गते भनेपछि। यति मैले यो विद्यालयमा चाहिँ मैले यसमा चाहिँ राजीनामा पत्र चाहिँ 1 गतेकै नै ठ्याक्कै लेखेको छु। किन भन्दाखेरि अब 2 गते मैले उता नियुक्ति लिएँ, हिजो चाहिँ म स्कुलमा चाहिँ उता गएँ। त्यसपछि चाहिँ अब आजको लेख्न मिलेन कानुनी प्रक्रियाले चाहिँ, त्यो गर्दाखेरि चाहिँ मलाई यहाँ चाहिँ साथ सहयोग र मलाई चाहिँ अब यो धेरै राम्रो यो वातावरणमा चाहिँ यहाँ हुर्कन पाएँ भनौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आदरणीय सर म्यामहरू, सम्पूर्ण सर म्यामहरू र कर्मचारीहरूबाट पनि मैले धेरै सहयोग पाएको थिएँ। र क्यान्टिनको दिदी चाहिँ आउनु भएन, मैले अघि भनेको थिएँ, उहाँलाई चाहिँ भनेको थिएँ, अनि सबैलाई भनेको थिएँ। त्यसमा चाहिँ अब मैले सोचेको थिएँ अब अलिकति आर्थिक अहिले चाहिँ अलिकति कम भएको कारणले गर्दा यो मोमो मात्र भयो, त्यसको लागि अलिकति ठिकै छ। अब यति भन्दै म अझै पनि यहाँप्रतिको माया ममता रहनेछ। यो फेरि भेटौँला कार्यक्रममा, फेरि हामी भेट्ने नै छौँ। धन्यवाद।
अब